त्यसै गरेर प्रमुख अतिथिदेखि लिएर विभिन्न सेक्टरबाट अतिथिको रूपमा उपस्थित हुनुभएका व्यक्तित्वहरू, पत्रकार मित्रहरू र यस सहकारीका शेयर सदस्यज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार छ। खास गरेर आज शनिबारको दिन, आज हाम्रो नगर क्षेत्रभित्र मलाई नै निमन्त्रणा नै भएको पनि तीनवटा सहकारी संस्था, तीन चारवटा सहकारी संस्थाका कार्यक्रमहरू छन्। त्यसै गरेर एउटा के अरे यो खानेपानीको पनि कार्यक्रम छ। त्यो कार्यक्रमहरू सबै भ्याउनु पर्ने र अहिले यहाँ आउँदा आउँदै दुईटा सहकारीबाट चाहिँ आइहाल्नु भनेर फोन आइराखेको छ। त्यसो हुँदाखेरि सबैतिर कुर्ने मान्छे पनि हुनुहुन्छ। यहाँ चाहिँ जुन तपाईँहरूले बोलाउनु भयो र अब यो औपचारिक हिसाबले कार्यक्रम सुरुवात नहुँदै पनि दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, यसको लागि आयोजक सहकारी संस्थालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र मैले यो मञ्चबाट तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने जितपुर सिमरा उपमहानगरपालिकामा गत वर्ष हामीहरूले शिक्षकहरू, कर्मचारीहरू, जनप्रतिनिधिहरूलाई सञ्चालक हुन नपाउने भन्ने खालको व्यवस्था कार्यान्वयन गर्यौँ। विभिन्न सहकारी संस्थाका, सहकारीका अभियन्ताका अगुवाहरूका सहयोगमा भने यो वर्ष यो सदस्यता शुद्धिकरण अथवा एउटै प्रकृतिको सदस्य एउटै सहकारीमा रहने कार्यक्रम कार्यान्वयन गरौँ। मैले सहकारीका विभिन्न प्रकरणहरूका कुराहरू हाइलाइटेड हिसाबले देशभरि उठिराखेको छ र यो सबै कुराहरूलाई ठिक ठाउँमा लानलाई सबै सहकारी संस्थाहरू कोकोमेक्समा पनि जाने र त्यसपछि एउटा प्रकृतिको सहकारी सदस्य एउटै सहकारीमा मात्रै रहने, अरू अरू सहकारीमा नरहने यो कार्यक्रम हामी कार्यान्वयन गरौँ। यसको 19औं वार्षिक साधारण सभाले त्यसमा एउटा योगदान गरोस्, त्यसको एउटा नीति पनि पास गरोस् र एकल सदस्य बन्ने अभियानमा जाओस्, त्यसमा चाहिँ नगरपालिकालाई सरकारले बनाएका नीति नियमलाई सहयोग गरोस्। त्यो भयो भने यो 19औं साधारण सभाको एउटा सफलता, एउटा विषयवस्तुहरू यो रहन सक्छ भन्ने कुरा राख्दै 19औं वार्षिक साधारण सभाले यो वर्षभरिको एउटा सहकारीको एउटा कार्यक्रम बनाओस् र त्यसले पूर्णतापूर्वक सफलता प्राप्त होस् भन्ने शुभकामना राख्दै म तपाईँको बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद।